हाम्रो समाजमा धर्मको नाममा अनन्तकालदेखि बलि प्रथा चल्दै आएको छ। देवी देवतालाई खुसी पार्ने नाममा, भाकल पुरा गर्ने नाममा अबोध पशु पक्षीको बलि दिइँदै आएको छ। पंक्षीमा कुखुरा, हाँस, परेवा, पशुमा सानो जीव मुसादेखि खसी, बाख्रा, राँगाको बलि दिइने गरिएको पाइन्छ। हरेक 5 वर्षमा बारा जिल्लाको बरियापुरमा गढीमाई पर्व आयोजना गरिँदै आएको थियो, जहाँ हजारौंको सङ्ख्यामा पशु पक्षीको बलि दिइने गरिन्थ्यो। तर अहिले सर्वोच्च अदालतले गढीमाई मेलाका नाममा पशु बलि जस्तो क्रूर व्यवहार रोक्नका लागि निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र अनिल कुमार सिन्हाको संयुक्त इजलासले सरकारले एउटा समिति बनाएर गढीमाई मेलामा हुने क्रूर व्यवहार रोक्नका लागि उचित काम गर्न उक्त निर्देशनात्मक आदेश जारी गरेको हो। आफ्नो स्वार्थका लागि अबोध पशु पक्षीको बलि प्रथा किन रोकिन्न? कहिले रोकिन्छ यो बलि प्रथा? के बलि दिनु धर्म हो भनेर हामीले केही धार्मिक व्यक्तित्वलाई सोधेका थियौँ।
हामीलाई थाहा छ कि हामी मानवको मृत्युको अवस्थामा दुखी बनेका हुन्छौँ र हाम्रो घर परिवारमा पनि कसैको मृत्यु हुन्छ भने हामीलाई जरुर दुःखको महसुस हुन्छ। हामी आफू पनि दुखी हुन्छौँ र परिवारमा पनि सबैजना दुखी भएको हामी पाउँछौँ। छरछिमेक सबै दुखी बनेको हामी देखेका हुन्छौँ। वास्तवमा यसै प्रकारले कुनै पनि व्यक्तिको मृत्यु हुन्छ भने हामी पाउँछौँ कुनै शमशान घाटमा लगेर उहाँलाई जलाउँछौँ, एउटा शरीरलाई खरानी बनाउँछौँ र हामी शुद्धताको लागि घरमा आएर स्नान गर्ने गर्छौँ। भने अब हामीले एउटा पशु बलि गरिसके पछाडि त्यो एउटा मृत अवस्थामा भएको पशुलाई हामीले आफ्नो घरमा ल्याएर हामी त्यसलाई आफूभित्र सेवन गर्छौँ, आफूले खान्छौँ र त्यसलाई हामी स्वीकार गर्छौँ भने वास्तवमा त्यो मृत पशु, एउटा मुर्दा अवस्थामा रहेको पशुलाई हामीले सेवन गर्छौँ भने हामीले आफै विचार गर्न सक्छौँ कि वास्तवमा त्यो हाम्रो शुद्धता हो, धर्म हो या अधर्म हो। त्यसलाई हामीले सोच्नुपर्ने आवश्यकता छ, विचार गर्नुपर्ने आवश्यकता छ कि वास्तवमा बलि प्रथा या बलि चढाउनु कसैको पनि, चाहे मानव हिंसा गर्नु चाहे पशु हिंसा गरौँ, तर यो हिंसात्मक चिज भनेको धर्ममा जहाँसम्म मेरो विचारमा लाग्छ, मलाई जहाँसम्म लाग्छ कि यो धर्म नभइकन वास्तवमा हामीले यसलाई घोर अत्याचारको रूपमा हामी लिँदै गइरहेका छौँ र यो धर्म नभइकन अधर्मकै रूपमा परिणत हुन्छ होला भन्ने मेरो विचारमा लाग्छ।
संसारमा कुनै पनि धर्मको नाउँमा र कुनै पनि सम्प्रदायको नाउँमा बलि दिनु सर्वथा अनुचित हुन्छ। बलि कुनै पनि देवी देवताले र कुनै पनि धर्म र समुदायका देवी देवताले बलि माग्छन् जस्तो लाग्दैन र बलि दिनु यो हाम्रो पुरातनवादी सोच मात्रै हो। यसमा सम्पूर्ण संसारमा भएको मानव जातिदेखि लिएर सम्पूर्ण पशु पन्छीहरूले बाँच्न पाउने आफ्नो अधिकार हुन्छ र यो अधिकारलाई हामी सबै मिलेर संरक्षण गर्नुपर्छ। यसरी संसारका अबोध पशु पन्छीहरूको बलि दिनलाई हामीले बन्द गर्नुपर्छ र यसैमा हामीले सभ्य समाजको निर्माण पनि गर्न सक्छौँ।
संसारका कुनै सबै धर्मले अहिंसालाई अँगालेको पाइन्छ। हिंसा पीडादायक हुन्छ। पीडा हुने काम गर्नु नै पाप हो। पापकारी प्रवृत्तिले मानिसमा विकृति ल्याउँछ। पापबाट बच्नु नै धर्म हो। कुनै पनि प्राणीलाई मन, वचन, कर्मले पीडा दिनुलाई हिंसा भनिन्छ। चाहे त्यो काटमार गरेर होस्, चाहे वचनले होस्, पीडा दिएर होस्, या मनले कुभलो चिताएर होस्। कुभलो चिताउनुलाई नै हिंसा भनिन्छ। कुभलो चिताउनुलाई मात्र हिंसा भनिन्छ भने कुनै पनि प्राणीको अस्तित्व नै मेट्ने गरी त्यसलाई काटमार गर्नु कहाँसम्म उचित हो, यो सोचनीय विषय हो।
अबोध पशुपक्षीको बलि दिएर देवी देवता कदापि खुसी हुन सक्दैनन्। वास्तवमा बलि दिनु भनेको अहंकारको बलि दिनु हो, क्रोधको बलि दिनु हो, अरूप्रतिको घृणाको बलि दिनु हो, आफ्नो स्वार्थी स्वभावको बलि दिनु हो, अरूको लाभका लागि आफ्नै हितको बलि दिनु हो, त्यस्ता विकारको बलि दिनु हो जसले हामीलाई मानवदेखि दानव बनाउँछ। आफूभित्र बसेको पशुत्वको बलि दिनु हो। वास्तवमा यो बलि नै वास्तवमा उत्तम बलि हो। अबोध पशुपक्षीको बलि दिने प्रथाको अन्त्य गरौँ, बलि प्रथा मुक्त समाजको निर्माण गरौँ, सभ्य समाजको निर्माण गरौँ।